लैजान्छ।
अँ
यो मानव अधिकारको पूर्ण रूपमा मानव अधिकार हनन हो।
अँ
ताकि मैले मात्रै बोलेको होइन, मानव अधिकार कर्मीहरूले नै पत्र काटिसकेका छन्।
उम्। ए मानवाधिकार कर्मीले नै अँ उम्, अँ अँ
यो पहिलो रेकर्ड हो इतिहासमा। मानव अधिकार कर्मीका
अँ
जुन मानव अधिकार कर्मीहरूले नै प्रहरीको आइजिपीलाई बोलाउट गर्नु, पत्र काटेको यो पहिलो हो, बुझ्नुभयो?
अँ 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 अँ
एक। दोस्रो कुरा, रवि लामिछानेको बारेमा किन रवि लामिछाने एउटा व्यक्तिमाथि यत्रो राज्य लाग्यो, किन खनियो भने रवि लामिछानेलाई ध्वस्त बनाएपछि काङ्ग्रेस र एमालेको पार्टी माथि आउँछ होइन?
किन खनियो? अँ अँ त्यसरी पार्टीमाथि आउँछ र?
हो, उनीहरूले त्यो बुझेको छन्।
त्यो के छ? काहीँ छ कुनै सिद्धान्त छ विश्वमा?
तर रवि लामिछानेप्रति आम नेपाली जनताको आक्रोश सरकारप्रति छ, रवि लामिछानेप्रति छैन।
अँ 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 अँ
रवि लामिछानेले 20 करोड 30 करोडको कुरा आयो, यहाँ 28 करोडको कुरा आयो होइन?
अँ अँ अँ
सहकारी को नियम कानुनमा 30 देखि 35 सम्मका बुँदा तपाईँले हेर्नुभयो भने रवि लामिछानेलाई जो व्यक्ति सहकारीको सदस्य छैन, शेयर सदस्य छैन, उसले ऋणै लिन पाउँदैन।
अँ हजुर अँ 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 अँ
सहकारीको कार्यक्षेत्र हुन्छ।
अँ
रवि लामिछाने कुन कार्यक्षेत्रको पर्यो?
ए रवि लामिछाने कुनै कार्यक्षेत्रको नपर्दा उहाँलाई अनि आज संसद पद निलम्बन गरी पाऊँ भनेर प्रहरीले चाहिँ यो के हो यो लिइरहेछ नि, यो सभामुख हुनुहुन्छ नि हाम्रो माननीय सम्माननीय सभामुख श्री, यो के हो अरे उहाँको नाम देवराज घिमिरे, उहाँलाई किन पत्र पठायो निलम्बन गरी पाऊँ भनेर?
अनि ठिक छ, ठिक छ, ठिक छ। देवराज घिमिरे। अब सुन्नु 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 सुन्नुहोस् सुन्नु सुन्नुहोस्, प्रहरीले भोटाले जिता हो रवि लामिछाने?
होइन
प्रहरीले भोटाले जिता हो?
होइन, चितवनवासीले भोट हाले हुन्, त्यो त मलाई पनि थाहा छ।
हो। अब सुन्नु न, अनि प्रहरीले त्यसरी गर्नु चाहिँ उसको छानबिन गर्ने कर्ममा उसको अधिकारको दायराभित्र बसेर गर्यो होइन?
अँ अँ अँ
अब गर्ने नगर्ने त अदालत छ नि, अदालतले गर्ने हो नि।
छ छ छ अँ अँ
अघि मैले तपाईँलाई के भने, सबै न्यायाधीशहरू सम्मान्य अदालतका सम्मान्य न्यायाधीशहरू या श्रीमानहरू भनौँ, सम्बोधन राम्रो गर्नुपर्छ क्या हजुर, बुझ्नु भएन?
अँ ए वाह वाह, सम्माननीय, वाह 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 वाह, यो हो नि।
सम्माननीय न्यायाधीशहरू, मेरो कुरो बुझ्नु न, स्वस्थ छविको सबै न्यायाधीशहरू हिलोले, कालो हिलोले पोतेको हुँदैन।
अँ स्वस्थ आलोचना। अँ
उहाँहरूले विवेक प्रयोग गर्न सक्नुहुन्छ।
अँ
उहाँलाई रवि लामिछानेलाई अहिले जुन दोषी करार गर्न राज्यले खोजेकै छ होइन, तर सम्माननीय प्रधान न्यायाधीशहरूको विवेक पनि त्यहाँ प्रयोग होला।
अँ दोषी अँ हजुर अँ
उहाँहरू पनि जनताका सामु त मुख देखाउनु पर्छ नि, पर्ला नि भोलि होइन?
पर्ला नि। अनि अनि अनि
त्यो न्यायाधीशको त नामै शुद्ध हुन्छ, त्यो न्यायाधीशका ती अक्षर अक्षर जनताले पढ्न पाउँछन्, तपाईँ हामीले पढ्न पाउँछौँ।
अनि अनि
भोलि हामी विरोध गर्छौँ। यदि रवि लामिछाने दोषी करार गर्नलाई त ती अक्षर अक्षर पनि बाहिर निकाल्नु पर्ने होला होइन?
पर्ला। अनि कति कति सुन्दर, हेर्नु त कति सुन्दर कुरा गर्नुभयो।
अक्षर अक्षर हामी पनि हेरौँला होइन?
अनि अँ अँ
अब तपाईँ त्यत्तिकै हावाको तालमा दोषी निर्दोषी केही पनि अहिले होइन रवि लामिछाने, किनकि अब आजदेखि उहाँको चाहिँ थुन्सेको बहस हुन्छ होइन?
अँ अँ थुन्चेक बहस। अँ अँ अँ
अब अर्को कुरा बुझ्नुहोस्, नेपाल देशमा होइन, यहाँ निर्वाचन प्रणाली स्वच्छ निर्वाचन प्रणाली छैन।
हजुर अँ अँ
समानुपातिक भन्दा बाहेकका प्रत्यक्ष निर्वाचित भएका मान्छेहरू 10 करोड 5 करोड 8 करोड खर्च गरेर भएका सभासदहरू छन्।
अँ त्यो नभन्नुहोस् फेरि, त्यो भन्दै गर्दा फेरि एकछिन निर्वाचन आयोगको खर्चको उसमा विवरणमा सङ्घीय संसदलाई 29 लाखभन्दा माथि खर्च नगर भनेको छ होइन, ठाउँ अनुसार तोकिदिया छ नि, त्यो त नहोला तपाईँले भनेको होइन?
ती कुरा त बुझ्नु न, म त तपाईँले जे बुझेको त्यो होइन।
कसरी?
तपाईँ निर्वाचनमा सहभागी नै नभएको मान्छे, तपाईँले हावा गफ गरेर हुँदैन नि।
म उठिया मान्छे हो नि त, नभन्नु न, म सत्य बोल्छु।
म त तपाईँको 2033 सालदेखि जब म बुझ्ने छु नि, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, यस्ता गीत गाएर पटक पटक जेल परेको मान्छे नेपालको निर्वाचन पद्धति के हो होइन, कसरी निर्वाचन गराइन्छ, यहाँ खसी कति काटिन्छन्, बाख्रा कति काटिन्छन्, कुखुरा कति काटिन्छन्, रक्सी कति खोलो बग्छ, निर्वाचन प्रणाली त्यस्तो हुन्छ हजुर।
अँ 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 उम्, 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 उम्,
अहिले अहिले यो मोबाइलबाट चाहिँ निर्वाचन प्रणालीको भोटिङ गर्ने हो भने छ नि, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल 100मा 100 जित्छन्।
ठुला पार्टीहरू हार्छन् भन्नु खोज्नुभएको।
सब पार्छन्। अहिले त्यो त बाध्यतामा पारेर
अब एकछिन एकछिन यो भन्दै गर्दा चितवनको नागरिकले भोट दिए रविलाई, दुई दुई पटक जिताए।
दिए हो।
एकचोटि 49,000 भोट ल्याएर जित्यो भने एकचोटि धन्न धन्न 56,000 भोट पनि ल्याए। यानि नेपालको इतिहासमा सबभन्दा बढी भोट ल्याएर जित्ने रवि लामिछाने। उनकै सांसद पद खारेज गरी पाऊँ भनेर प्रहरीले सभामुख देवराज घिमिरेलाई पठाएछ नि पत्र। यो बारेमा सनसनी खुलाइदिनु न।
त्यो त प्रहरीले पठायो हजुर। प्रहरीले त कसको आदेशमा पठायो भन्ने कुरा हो क्या।
ए अँ अँ
त्यसको आदेश प्रहरीले पालन गर्नु पर्यो के, उसले पनि जागिर बचाउनु पर्यो।
अँ
नेपालको प्रहरी स्वच्छ छवि भएको स्वच्छ तरिकाले काम गर्न पाउने हो भने, राजनीतिक दबाब नहुने हो भने नेपालमा भ्रष्टाचार हुँदैन।
अँ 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 कस्तो कुरा गर्नुहुन्छ फेरि।
मेरो कुरा बुझ्नु न, उस दबाबमा पर्छ राजनीतिको नेता
दबाबमा एउटा यो संवैधानिक अङ्ग हो नि त्यो पनि, नेपाल प्रहरी।
को
उसले आफ्नो काम
त्यो अङ्गलाई चलाउने कुन थाहा छ?
स्वतन्त्र निष्फूर्त गर्न पाउँदैन।
अब तब कसरी पाउने, कसरी पाए?
अनि किन रवि लामिछानेको पद फाल्छु भन्यो नि त्यो अङ्ग उसले।
सुन्नु, त्यसको जवाब सुन्नु, त्यसको जवाब सुन्नुहोस् है। हिजो यिनै बसन्त कुँवर भन्ने आइजिपी साहबले रवि लामिछाने जब गृहमन्त्री हुँदाखेरि रवि लामिछाने ठाडो उजुरीको आधारमा दोषी छैनन् भन्ने तिनै आइजिपी हुन्।
त्यो त कुरो भइसक्यो तिनले भने।
कसरी भयो? अनि अब फेरि नेपाली काङ्ग्रेसको गृहमन्त्री गएपछि रवि लामिछाने दोषी हो भनेर मुद्दा चलाउने पनि तिनै आइजिपी हुन्। राति 12 बजे उठाएर लाने पनि तिनै आइजिपीको आदेशमा लगिएको हो, होइन र?
यो
अनि कसरी चाहिँ दबाब रहेनछ भन्ने बुझ्नुहुन्छ तपाईँ? राजनीतिक दबाब रहेछ नि त्यहाँ।
बाबा
नेपाली काङ्ग्रेसको गृहमन्त्री भएको हुँदा है, हिजो प्रधानमन्त्री बन भन्दा नबनेको कारणले रवि लामिछाने यसरी जेल परेको हो। त्यही सूर्य थापा होइन, नेकपा एमालेको सूर्य थापा होइन, संसदीय समितिको अध्यक्ष, त्यो सूर्य थापाले किन गरिबको सहकारीको पीडितको पैसा उठाउनलाई छानबिन समिति गठन नगरेको?
संसदीय समितिको अध्यक्ष।
खोइ त्यो सहकारी पीडितहरूको पैसा उठाउनु पर्छ भनेर छानबिन समिति पो गठन गर्नुपर्छ।
त्यही त।
रवि लामिछानेलाई थुन्नलाई छानबिन समिति गठन गर्नुपर्छ र अधिकांश सहकारी हो।
ए त्यो छानबिन समिति रवि लामिछानेलाई थुन्नको लागि हो? यो कसरी तोकेर भन्नुहुन्छ तपाईँ?
खोइ त अर्थ परेन। जस्तै धनराज गुरुङलाई तपाईँको यहाँ सुन्नुहोस्, शेरबहादुर देउपाको श्रीमती आर्जु राणा भुटानी शरणार्थीको काण्डमा फसेको हो नि।
अँ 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 अँ
बालकृष्ण खान, मन्जु खान लगायत यी त त्यहाँ त 33जना मान्छेहरू चाहिँ गरिब जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने यस्ता गद्दारहरूलाई तपाईँ यो देशको मन्त्री मानिरहनु भएको छ।
ए यो शब्द सुधार्नुहोस्। तपाईँ सभ्य शब्द बोल्नुहोस्। सभ्य शब्द भएन, यो शब्द भएन, सभ्य शब्द बोल्नुपर्छ क्या। यिनीहरूलाई भोट नदिनु न 2084मा, तर सभ्य चाहिँ शब्द प्रयोग गर्नुहोस् क्या।
तपाईँले मसँग मलाई अन्तर्वार्ता लिन आउनुहुन्छ भने तपाईँ यो शब्द स्वीकार गर्नु, सुधार्नुहोस्, माफ माग्नुहोस् भनेर तपाईँ कहिले पनि नआउनु होला है।
अनि त्यो होइन होइन होइन, त्यो शब्द भएन क्या, त्यो शब्दै भएन, त्यो शब्द भएन,
म सुन्नुहोस् यहाँ, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्। लाल गद्दार, लाल गद्दार, देश सुन्नु न, लाल गद्दार, देशद्रोही, राज्य मारा, भूमाफिया, जल माफिया, तस्करहरूले चलाएको देश हो यो, बुझ्नुहुन्छ?
हेत्तेरी यो शब्द भएन, भएन। अँ
कसरी तस्कर तपाईँको यत्रो मान्छेहरू यहाँ सुन्नुहोस्, यहाँ तपाईँको 62 सालमा 3 खर्ब मात्र ऋण थियो होइन, तपाईँको 81 सालमा आएर 26 खर्ब ऋण भयो।
अँ यो
यो कसले गरे? जनताले गरेको। 26 खर्ब ऋण लिएर टावर बनाउने, भ्यू टावर बनाउने, त्यो भ्यू टावरले के चोटेलो हेर्ने, बारीको पाटो हेर्ने, बुझ्नुभयो?
अँ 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 अँ
एक अर्को यो 26 अर्ब होइन ऋण चाहिँ कहाँबाट आयो भनेर नेताहरूले, ती क्याडरहरूले छलफल गर्ने कि नगर्ने?
अँ
26 खर्ब, ल 62 सालमा 3 खर्ब ऋण थियो होइन।
ठिक छ, ठिक छ। अहिले आउँदा करिब करिब एउटा नेपालीको टाउकोमा 81,000 ऋण थुपारिएको छ होइन, कति 26 खर्बभन्दा माथि छ।
अब अर्को कुरा बुझ्नुहोस्, सुन्नुहोस्, त्यो 81, त्यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
ठिक छ, नै त्यो ढिला हुन्छ। हामी अब अन्तर्वार्तामा एकछिन एकछिन त्यो ढिला हुन्छ नि, होइन ढिला हुन्छ
यहाँ तपाईँ होइन त्यो पाटो ढिलाको कुरा छोड्नुहोस्। यहाँ तपाईँ यो 26 खर्ब चाहिँ जुन ऋण थियो नि, जनताको टाउकोमा हालेको ऋण, मेरो कुरो रवि लामिछाने आउँछौँ क्या, ठ्याक्कै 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 म भन्छु नि पहिला यो 26 खर्ब रविको कुरा आफ्नो ठाउँमा छ कि म भन्छु, 26 खर्ब ऋण यो कहाँ कहाँ लगानी गरियो जनताले देखाउनु पर्ने कि नपर्ने?
होइन। रवि लामिछाने यदि रवि आयो भने यो ऋण कम हुन्छ। रवि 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 आयो भने हुन्छ। ल ल ल ल भन्नु त।
कहाँ लगानी गरियो, कुन उत्पादन क्षेत्रमा लगानी गरियो, होइन, त्यो कहाँ गयो?
कहाँ गयो त्यो? कहाँ गयो त्यो?
हो, अब यो खोज्ने कसलाई थाहा छ?
कहाँ गयो? तपाईँले खोज्नुपर्ने हो।
सरी, अनि अहिले के गरेर त यो म
तपाईँले के गरिरहनु भयो अहिले? किन अहिलेसम्म तपाईँ चुपचाप बस्नु भएको त? यत्रोसम्म देशलाई धोका दिन्जेल तपाईँले चुपचाप बस्ने?
सुन्नुहोस्, यो कुन कुन क्षेत्रमा लगानी गरियो, होइन, अब के केमा उत्पादन क्षेत्रमा कहाँ लगानी गरियो, होइन, अब तपाईँको भुटानी शरणार्थी बनाएर मानव तस्कर गर्ने यस्तालाई मन्त्री बनाउने हामी कस्ता जनता होला, म कस्तो होला है। अब अर्को कुरा गर्नुहोस्, तपाईँको
ठिक छ ठिक छ, त्यो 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 हेर्दै गयौँ। अब हामी अगाडि अन्तर्वार्तामा जाउँ।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, महाकाली बेच्ने, महाकाली बेच्ने, यदि ओम्नी अरुण थर, होइन, तपाईँको भ्युटार काण्ड, पानी ट्याङ्की काण्ड, 70 करोड काण्ड, 33 किलो सुन काण्ड, ललिता निवास काण्ड, 11 रोपनी जग्गा दान काण्ड, होइन, गिरिबन्धु काण्ड, होइन, अनि संसद अपहरण गरेकादेखि लिएर सारा काण्ड गर्ने गद्दारहरूले देश चलाउने।
त्यो छँदैछ कठै, मेरो देशको विडम्बना हो त्यो, दुःख हो त्यो। हेत्तेरी, त्यो शब्द फिर्ता, त्यो शब्द फिर्ता, त्यो शब्द फिर्ता।
अनि रविलाई मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु, तपाईँ फिर्ता लिनुहोस्, फिर्ता लिनु, तपाईँ क्यामेरा बोकेर जानुहोस् तपाईँ तपाईँलाई त म अन्तर्वार्तै दिनु सर, अब कि सरासर भन्नु दिनुहोस्, होइन।
हेत्ते त्यो नगर्नु न, होइन तपाईँ नरिसाउनु, नरिसाउनु होइन, त्यो शब्द शब्द सभ्य शब्द, सभ्य शब्द, सभ्य शब्द
यस्तो म त यो मेरो यो सुन्नुहोस्, म त नेपालका जनताको पक्षबाट बोल्ने मान्छे, तपाईँको कुरा म सुन्दिनँ, मेरो कुरा तपाईँ मेरो प्रश्नको जवाब तपाईँ सुन्न चाहनुहुन्छ भने को नेता छ यहाँ?
होइन। नेताहरूलाई सभ्य शब्द प्रयोग गर्नुहोस् भने हो के प्रधानमन्त्रीज्यूलाई, सबैलाई सभ्य शब्द।
को नेता छ? नेपालका सब तस्कर हुन्, सबै नेता भनेको म हो, बुझ्नुभयो? तपाईँको महाकाली कसले बेचे?
मलाई के थाहा त,
अनि महाकाली बेच्ने मान्छेले थाहा नहुने मान्छे के क्यामेरा लिएर हिँड्ने?
म त्यो बेला जन्मिँदै जन्मिया थिइनँ होला।
त्यही काङ्ग्रेस होइन महाकाली बेच्ने? हाम्रो यही केपी शर्मा ओली होइन महाकाली बेच्नेको अध्यक्ष, शेरबहादुर देउपा प्रधानमन्त्री, रामचन्द्र पौडेल सभामुख, होइन, पशुपति शमशेर तपाईँको पुरा के अरे यो जलस्रोत मन्त्री, होइन, यिनै चोरहरूले बेचेको होइन देश।
ल बल्ल थाहा भयो मलाई, बल्ल थाहा भयो मलाई। नभन्नु न, सबै भाषा प्रयोग गरिदिनु,
सबै भाषा बोल्नलाई नेता सबै हुनु पर्यो नि, जनताको नेतृत्व गर्ने नेता हुनु पर्यो नि। जनताको नेतृत्व गर्ने भनेको
फेरि हजुरलाई गिरफ्तार गरिहाल्लान् के, डर त्यही लाग्यो मलाई।
के हुन्छ त हजुर? म 60 वर्ष मान्छेलाई गिरफ्तार गरेँ, 1 लाख तिर्छु निस्किन्छु। मैले मान्छे मारे होइन, कसैको छोरी बलात्कार गरेको होइन, होइन, कुनै नराम्रो काम गरे होइन। 21,000 गरिब मान्छेलाई रोजगार गराउने मान्छे मेरो सम्पत्ति बेचेर बुझ्नुहुन्छ? कम्युनिस्ट म हो, बुझ्नुहोस् हो, कम्युनिस्ट हो विप्लव हुन्, कम्युनिस्ट वैद्य हुन्, अरू सब तस्कर हुन्, बुझ्नुहुन्छ?
अब यो अब म भनिनँ, म सकिनँ अब।
तपाईँ सक्नुहुन्न नि मसँग, तपाईँले यो क्यामेरा मात्रै तेर्साएको हो, देशको राज्यको राजनीति बुझ्नु पर्यो नि। यदि ओम्नी, होइन, पानी ट्याङ्की, अनि ललिता निवास, गिरिबन्धु टी एस्टेट लगायत सारा महाकालीसम्म बेच्ने यस्तो पनि अनि कम्युनिस्ट हुन्छ र तपाईँ कम्युनिस्ट भन्नुहुन्छ? र तपाईँ एउटा मान्छेलाई तपाईँ अभिवादन भन्ने शब्द भनेको के हो भनेर सोध्नुहोस् त ल, त्यो कम्युनिस्टलाई अभिवादन भन्छ तिनीहरूले, अभिवादन भनेको के हो भनेर सोध्नुहोस् त। एकजनाले भनेछ भने म तपाईँको जीवनभरि गुलामी बस्छु।
उनीहरूको अब एकैछिन।
हो, समृद्धि, सुन्नुहोस्, समृद्धि भनेको के हो, त्यसका कति आधार हुन्छन्, त्यसको उत्तर ल्याउनुहोस् भनेको खोइ तपाईँले क्यामेरा लिएर हिँडे कति भयो त्यति भयो मैले सोधेको, अहिलेसम्म ल्याउनु सक्नु भएको छैन।
मैले सिक्दैछु नि, के थाहा त हो।
अनि तपाईँ जस्तो मान्छेले मलाई अन्तर्वार्ता लिने त हजुर
हेत्तेरी बेकार, अब गल्ती भयो, मैले अन्तर्वार्ता लिन जानिनँ तपाईँको, मैले माफी मागेँ।
हो। ल तपाईँ नेपाली हो नि त?
हो, म नेपाली हो।
हेलो, तपाईँले फोनमा सुन्नु सुन्नु सुन्नुहोस् ल, सुन्नुहोस् ल, सुन्नु न ल, म एउटा कुरा भन्छु, तपाईँ सुन्नु न सुन्नुहोस्, नेपालमा भ्रष्टाचार शून्यमा आउँदै आउँदैन, हुँदैन
मेरो नेपाल देश विकास होस्, समृद्ध होस्, भ्रष्टाचारमा शून्य होस्, भ्रष्टाचार शून्य सहनशीलतामा जाउँ। ल म यही भन्छु, हुनु पर्यो। अब यो सार्वजनिक ऋण कम लिनु पर्यो। यो 26 खर्ब ऋण छ नि, यो नेपाली जनताको टाउकोमा हाल्नु भएन यी नेताहरूले।
हो। अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, यो सरकार थापाथलीमा एकजना थापाथरको घरबाट बनेको सरकार, बुझ्नुहुन्छ? संसदबाट बनेको होइन। दुईजनाको सहमतिमा सरकार बन्छ, दुईजनाको त्यो संसद के को लागि हो?
ल यो भन्दै गर्दा म अलिकति जोडेँ होइन। हो, जबसम्म देश विकास हुन्छ तबसम्म हामी पनि सासको राहत फेर्न पाउँछौँ।
देश विकास हुन दुईटा कुरा चाहिन्छ हजुर। तपाईँले कृषिलाई औद्योगिकरण गर्नुपर्छ, युवा र अग्रजको होइन समन्वयमा, युवा र अग्रजको समन्वयमा चाहिँ देश चल्नुपर्छ र संसद मन्त्री हुन पाउनु हुँदैन, विज्ञले देश चलाउनुपर्छ। संसद मन्त्री हुने व्यवस्था हटाउनुपर्छ। यसो हुँदा यो अनि त्यहाँबाट देश चाहिँ तपाईँको विकास हुन्छ।
अनि अर्को थप्नुहोस्, भ्रष्टाचारको उन्मूलन हुनुपर्छ, फेरि जरैबाट उखेलिनुपर्छ भ्रष्टाचार।
ल भन्नुहोस्, त्यो भ्रष्टाचार नहुनलाई संसदीय व्यवस्था खारेज हुनुपर्छ, स्वायत्त अधिकार सहित संहिता हुनुपर्छ, पूर्ण निर्वाचन प्रणाली हुनुपर्छ।
होइन होइन, भ्रष्टाचार शून्य सहनशीलतामा जानुपर्छ। कसैले पनि भ्रष्टाचार गर्न पाउनु हुँदैन, कडा कानुन ल्याउनुपर्छ। यही हो तपाईँले भनेको हो।
कडा कडा कानुनले भ्रष्टाचार ल्याउनु होइन।
अब यो ल्याउनलाई रवि लामिछाने एकैछिन अब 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 अँ अँ
तपाईँले मूर्ख कुरा गर्नुभयो, सुन्नु सर, तपाईँले मूर्ख कुरा गर्नुभयो। भ्रष्टाचार नहुनलाई तपाईँ देशलाई औद्योगिकरणतर्फ लानु पर्यो होइन, अनि मात्रै हुँदैन।
अँ अँ ए अँ ए अँ
अब तपाईँलाई एउटा पुलिसको तलब कति थाहा छ? 16 घन्टा ड्युटी गर्छ, 28,000 तलब दिएको छ।
अँ अँ
तपाईँ एउटा प्रहरीलाई, एउटा सिपाहीलाई तपाईँ 50,000 तलब दिनुहोस्, उनीहरूलाई कृषिमा लाउनुहोस् त, कृषिको औद्योगिकरण गर्नुहोस्। नेपालमा इस्कुस मात्रै फलाएर तपाईँ दुबई र मलेसियामा पठाउनुहोस् त, तपाईँ कति धनी हुन्छ?
त्यो पनि हो। ल ठिक छ, ठिक छ, हामी अर्को प्रश्नमा जाउँ।
इस्कुस मात्रै।
तपाईँको भनेको कुरा ठिक रहेछ, मैले अलिअलि गल्ती गरेछु, त्यसैले माफी मागिहालेँ।
हो, तपाईँले म किन माफी माग्ने?
मैले माफी मागेँ, के गर्नु, हारेँ हारेँ हारेँ, मैले हारेँ।
म जनताको आवाज उठाउने मान्छे माफी माग्ने? तपाईँ अर्को कुरा बुझ्नुहोस्, यदि तिमी सुन्नु सुन्नु सुन्नु, रवि लामिछानेको कुरामा के तपाईँको कुरामा हो, रवि लामिछाने के थिए थाहा छ?
के कुरा भयो? अब धेरै भयो, एकैछिन। रविको
केही गल्ती गरे होलान्, केही कमी कमजोरी गरे होलान्, जानेनन् होला। यी 2035-36 वर्ष भयो अहिले चाहिँ नेपालमा राजनीति गरेको, यिनले कम पैसा डुबाए, कम देश बेचे होइन। हिजो हात्ती छाप चप्पल पनि लाउन नपाउने मान्छेहरू हुन्, मसँग राजनीति गरेका मान्छेहरू आज यिनीहरू यत्रो धनी किन भए? बुझ्नुभयो?
कसरी भयो?
यही सहकारीको पैसा होइन हिनामिना गरेर प्रत्येक नेताले, बुझ्नुभयो, सुहानी सहकारीको अध्यक्ष, लोग्ने नेता, अनि त्यहाँबाट काण्ड लाग्यो अनि डिभोर्स गरिहाल्ने।
डिभोर्स भएको छ नि। ए तपाईँले भन्न खोज्नु भएको धनराज गुरुङलाई हो, उहाँको त डिभोर्स भइसक्यो अरे, डिभोर्स।
धनराज गुरुङ, मनराज गुरुङ होइन। ए तेरि सर, राति एउटै घाटमा सुत्ने, एउटै ताउला पकाएर खाने, अनि पैसा तिर्नु पऱ्यो भने डिभोर्स गरिदिने। अहिले त सबै काइते राजनीति, तपाईँको सहकारी जति सबै मालेको
अब रविको संसद पद के हुन्छ र? यदि संसद पद गयो भने चितवनमा के फेरि निर्वाचन होला?
होइन। सुन्नु न,
यिनीहरूले त के रविलाई षड्यन्त्र गरिसकेका छन् भन्ने छ नि, पछि पछि के भएको छ भन्नु न।
होइन सुन्नु न, रविलाई फसाउने नै हो, फसाउने नै हो। सकभर सहकारीमा, त्यसमा भएन सम्पत्ति शुद्धिकरणमा, त्यसमा भएन सङ्गठित अपराधमा, यो तिनवटा लागेपछि त उसलाई अब त्यो आदेश छ माथिको, अनि प्रहरीले माथिको आदेश त उसले मान्नुपर्छ, गृहमन्त्रीको आदेश त मान्नुपर्छ होइन।
त्यसै भएन जसरी हुन्छ फसाउने।
अनि त्यही आदेश मानेर रवि लामिछानेको संसद पद खारेज गर्नु भनेर पत्र पठाए।
अब
प्रहरीको कुनै गल्ती छैन।
पत्र त प्रहरीले नै पठायो हो नि त।
अब माथिबाट आदेश पठाएपछि त गर्नु पर्यो नि।
ए अनि अब तपाईँ सभामुखसँग के बिन्ती गर्नुहुन्छ यो पदको लागि?
म सभामुखसँग म हात किन जोड्ने, म हात
हात जोडेर गरिदिनु न, रविको पद बचाइदिनु भनिदिनु न, प्लिज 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 भनिदिनु।
त्यसरी बचाइदिनु पर्ने हो र? सुन्नुहोस् यहाँ सुन्नुहोस्, सार्वभौम सत्ताको सम्पन्न अधिकार पाएका नेपाली जनताले मत हालेर जिताएको, प्रहरीले मत हालेर जिता हो संसद पद खारेज हुनलाई हो।
चितवनका नागरिकले, बहुमत नागरिकले भोट हालेको हो।
हो, भोलि हेर्नुहोस् यहाँ देशमा तपाईँको अब त्यसमा प्रचण्डहरू पनि लागिसकेका छन्, विप्लवहरू लागिसकेका छन्, देशमा आगो बल्छ, देशमा जनविद्रोह सुरु हुन्छ।
होइन त्यो नभन्नुहोस्, त्यो एकैछिन हुनु, एकैछिन त्यो हामी त्यो विषयमा अहिले नजाउँ।
सुन्नुहोस्, त्यो हुनु पर्यो, देशमा जनविद्रोह सुरु हुनु पर्यो। किन नजाने?
अब एकैछिन म मेरो कुरो सुन्नु न, जनतालाई अब युद्ध होइन शान्ति चाहिएको छ।
जनविद्रोह जनताले गर्ने हो, विकास जनताले गर्ने हो, विकास नेताले गर्ने होइन।
होइन अब को नेतालाई नेता बनाउनुको लागि जनताले जनविद्रोह गर्ने त?
बुझ्नुभयो? जनविद्रोहबाटै नेता जन्माउँछ।
होइन, अब शान्ति चाहियो, चाहिएन युद्ध। अब अति भयो नेपालमा युद्ध,
युद्ध गर्ने कहाँ भने हजुर? शान्तिपूर्ण जनविद्रोह सुरुवात जनताले गरेनन्, नेताहरूले माथिबाट गर्न सुरुवात गरे। किन? उनीहरूले गरायो क्या, गरायो नि। जस्तो रवि लामिछाने, केपी शर्मा ओली, प्रचण्ड, डाक्टर बाबुराम भट्टराई होइन, यिनैको फेरि फेरिमा मात्रै जहिले पनि 8-9 जना बाहुनले मात्रै देश खाने हजुर। यो देशमा जबसम्म आदिवासी जनजाति कुर्सीमा बस्दैन नि प्रधानमन्त्रीको, यो देश विकासै हुँदैन।
अब त्यो जातिवादमा नजाउँ।
म लेखेर दिन्छु
शेरबहादुर देउवा सबभन्दा बढी प्रधानमन्त्री हुनुभएको छ, देउवा जातको उहाँ चाहिँ बाहुन होइन है, एउटा कुरो याद गर्नुहोस्, उहाँ छेत्री पनि होइन।
तपाईँलाई। म एउटा कुरो भन्नु, शेरबहादुर देउपा के हो भनेर। शेरबहादुर देउपा नेपाली काङ्ग्रेसको दुःख गरेकै मान्छे हो। हेर्नु, सुन्नु, मेरो कुरो बुझ्नु न।
दुःख गरे मान्छे हो नि, अहिले डराउनु भएर सही बोल्नुभयो।
मेरो सही त डराएको हो, धन के अरे डराएको होइन नि हजुर। तपाईँ हामी जनता चाहिँ रैती छौँ क्या। तपाईँ जनता हुन सिक्नुहोस्।
म जनता भएको छु, म जनता, म जनता, म देशमा शान्ति चाहन्छु,
तपाईँ जनतै छैन, तपाईँ रैती हो, तपाईँ रैती हो। तपाईँ सुन्नुहोस्, देशमा शान्ति, तपाईँ मात्रै चाहन्छ शान्ति?
म शान्ति चाहन्छु।
आम नेपाली जनताले शान्ति चाहन्छ। आम नेपाली जनतालाई धनी हुने कार्यक्रम चाहिँ ल्याउनुहोस् न तपाईँ।
अब कुनै किसिमको विद्रोह हुनु हुँदैन, युद्ध हुनु हुँदैन, देशमा शान्ति हुनुपर्छ। र रवि लामिछाने बरु ठिकै छ, जनताले पत्याउँछन् भने प्रधानमन्त्री हुनुपर्छ भन्छु म पनि। तपाईँ के भन्नुहुन्छ यसमा?
तपाईँको जुम्लामा शान्ति हुन सक्छ, राजधानी शान्ति हुँदैन, हुँदैन, हुँदैन।
शान्ति हुनुपर्छ, हुनुपर्छ।
शान्ति नै नहुँदा त देश लुटेर खाइसके। तपाईँलाई 81,000 ऋण लाग्यो, मलाई 81,000 ऋण लाग्यो। यदि तपाईँले यो क्या, तपाईँलाई म केसम्म भन्न सक्छु भने नि, केसम्म भन्न सक्छु भने आज तपाईँहरू हुन्थेन भने, यो चौथो अङ्गको मिडिया, यो युट्युबहरू हुन्थेन भने आज मेरो आवाज यसरी बुलन्द गर्न मैले पाउने थिइनँ। त्यसै भएर तपाईँहरूलाई म महान भन्छु, होइन?
पाउनु थिएन हो। अहिले आएर फेरि पत्रकारलाई महान भन्नुभयो, धन्यवाद है।
सुन्नु न,
अब मैले प्रश्न जोडेँ, तपाईँको यो ठ्याक्कै आशय पनि बुझियो। निकिता पौडेललाई पनि प्रतिवादी बनाएको छ रवि लामिछानेको मुद्दामा। अनि यो भन्दै गर्दा धनराज गुरुङलाई पनि आरोप लागेको हो र उहाँको पनि डिभोर्स भयो भनेर उहाँले भन्नुभएको छ, सिआइबीमा त्यही बयान दिनुभएको छ। अनि यो तालमेल कस्तो लाग्छ? निकितालाई प्रतिवादी बनाइनु पर्ने?
सुन्नु न, सिआइबीले गरेको अनुसन्धान सर्वोच्चले दुर्गा प्रसादलाई खारेज गरेर दुर्गा प्रसादको क्षतिपूर्ति कसले दिने? अब त्यस्तो नै अनुसन्धान गर्ने, मिति नै मेटेर दुर्गा प्रसाद हेर बिचरा,
होइन होइन, रवि र उसको धनराजको तुलना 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 गर्नु न।
दुर्गा प्रसादले लगेर किन थुने? होइन, दुर्गा प्रसादले लगेर किन थुने?
र एकछिन ए
सिआइबीले गरेको अनुसन्धान के खराब रहेछ नि, फेल रहेछ नि त। अहिले सर्वोच्चले किन नआउने सर?
अब त्यो विषय नआउन होइन।
त्यही विषय रवि लामिछानेको हो क्या।
ए त्यो भन्न खोज्नुभएको, मैले अहिले बुझेँ, मैले अहिले बुझेँ।
सिआइबीले अनुसन्धान गर्यो नि, होइन नि, सिआइबीले अनुसन्धान गर्यो, सर्वोच्चले त्यो पुरै खारेज गरेर दुर्गा प्रसादलाई छुट्यायो। के हो यस्तो नि हुन्छ? अनि पुलिस त जनताको साथी हो नि, जनताको साथी होइन।
त्यसो भए तपाईँ अदालतप्रति विश्वास गर्नुहुन्छ, खुसी लाग्यो।
अदालतप्रति अहिले मैले के भने, सबै न्यायाधीशहरू कालो मोसो दलिएको छैनन्, होइन? विवेकशील सम्मान्य अदालतका न्यायाधीशहरू उहाँहरूले पद प्रतिष्ठा जोगाउनलाई धेरै हम्मे हम्मे छ। अब यताबाट महान्यायाधिवक्ताको अर्डर नमानो, जागिरै खुस्केर पनि डर। अब जो प्रधानमन्त्री हुन्छ उसैको पक्षमा हुन्छ महान्यायाधिवक्ता। महान्यायाधिवक्ता स्वतन्त्र हुँदैन है,
हुँदैन, त्यो प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो।
कानुनी सल्लाहकार हो, होइन?
यो भन्दै गर्दा रवि लामिछानेको केसमा यसै झन्झटमा हुन्छ भन्न खोज्नुभएको, न्यायालयलाई यहाँले शङ्का गर्नुभएको कस्तो हो?
न्यायालयमाथि आम नेपाली जनताले शङ्का गरेका छन्, मैले मात्रै होइन, हो नि।
ए हो र? नै, न्यायालय त निष्पक्ष हुन्छ यो मानौ। र एकैछिन म यसमै जोडेँ।
न्यायालय सुन्नुहोस्, न्यायालयमा म तपाईँलाई एउटा भिडियो देखाइदिउँ, यहाँ देखाइदिउँ,
होइन, अहिले भिडियो नहेरौँ, अहिले नहेरौँ, अहिले ठिक छ, ठिक छ, त्यहाँ होला।
तपाईँ प्रमाण चाहिँ नहेर्ने।
ए एकछिन एकछिन कुरा सुन्नु न।
शम्भु थापाले, मैले बोलेको होइन है, वरिष्ठ अधिवक्ता शम्भु थापा जस्तो व्यक्तिले वकिल घुस खुवाउँछन्, न्यायाधीश घुस खान्छन् भनेर बोलेको छन् शम्भु थापाले।
ए ए
तपाईँ त्यो भिडियो छ्याप छ्याप्ती छ। अब म जस्तो मान्छेले त ए न्यायाधीश त घुस त खाने रहेछ भन्ने बुझ्ने भयो होइन?
होइन होइन, ठिक छ, त्यो कुरो अहिले नल्याउँ। हामी सम्मानित न्यायालय र न्यायाधीशलाई सम्मान गरौँ, होइन? उहाँहरूलाई सम्मान गर्नु हाम्रो दायित्व र हाम्रो विकल्प पनि हो। डर पनि लाग्छ, फेरि हामीलाई डर लाग्छ क्या, भोलि अवहेलना मुद्दा हालिदेलान्, डर लाग्छ नि।
किन डराउनुहुन्छ जायज कुरा गर्नलाई? मुद्दा छ, तपाईँ नडराउनु हजुर।
अब नै यो भन्दै गर्दा अनि मैले अघि सोधेको प्रश्न, रवि लामिछाने, निकिता पौडेल प्रतिवादी बनाइएको छ, अनि धनराज गुरुङ र उहाँको पत्नीको डिभोर्स भएको छ, यो कसरी हेर्नुहुन्छ क्या तुलना गर्दा यो सहकारीको?
त्यही भने आफ्नोलाई जोगाउने रवि लामिछाने जेलमा सराउनलाई समिति बनाइयो।
ए
अनि सहकारी पीडितको त्यो गरिबको पैसा उठाउने चाहिँ समिति बनाइदिनु पर्दैन।
यदि अब ठिक छ, यहाँसम्म मैले बिचमै रोकेँ, म जनतासँग पनि माफी माग्छु। यदि चुनाव फेरि चितवनमा भयो भने जनता कति निराश होलान् चितवनका, भन्नु न।
निराश हुँदैन, निराश हुँदैन। थप त्योभन्दा बेसी मत दिएर रवि लामिछानेले चुनाव जित्छन्।
ए 70,000 मत ल्याउँछन् त हो?
हो हो, किन थाहा छ?
तपाईँ ठोकेर भन्नुहुन्छ? ल ठोकेर भन्नुहोस्, आज यो वचन भन्नुहोस्।
होइन
यदि फेरि चुनाव हुन खोज्यो भने 5 वर्षमा 3 चोटि निर्वाचन भएको चितवनको 2 नम्बर क्षेत्रमा 70,000 उसले भोट ल्याएर रवि लामिछाने बहुमतले पारित हुनुहुन्छ भन्ने घोषणा गर्न सक्नुहुन्छ?
होइन, तपाईँलाई म यहीँबाट भनिदिन्छु, तपाईँको रवि लामिछानेको बारेमा मैले अन्तर्वार्ता दिँदा 25 लाख मान्छेले हेरेको थिएँ 2 दिनमा, चुनावमा उठ्नुभन्दा अगाडि नै, पहिलो चुनावमा है। किन थाहा छ? यो राजनीति।